एकदम घाटामा बिक्री भएको छु मैले, किनभने मैले त 5 करोडको छ, मैले बेच्दाखेरि अब 3 करोड मात्रै आउँछ मलाई, किनभने मैले त्यो पुरानो रेटमा किनेको हो होइन।
पुरानो रेट
अब मलाई अहिले पनि किनभने कुनै कुनैमा उनीहरूले 70% रिड्युस गरेको छ, रिभ्यू हुनुपर्छ।
रिड्युस भएको अनि रिभ्यू अलमोस्ट हुने हुने क्रममा छ फाइनल।
किनभने म्याम अरूमा त यो कार्बोडाइबेटिक ट्याब्लेटहरूमा ठिक छ कि यो इन्जेक्टेबल हो कि सबै इन्डियन कम्पनी हुन्थ्यो, नेपाली त्यस्तो थियो, नेसनलको मात्रै एउटा थियो, त्यो पनि त्यस्तो हाम्रो डाक्टरहरूले विश्वास गर्दैन।
इन्जेक्टेबल।
त्यो भएर प्रायः इन्डियन ब्रान्डै खर्च परेको मैले होइन। त्यही भएर
यहाँ हाम्रो सिटिबिएसमा अहिले को हुनुहुन्छ?
डक्टर लोकेश भन्ने उहाँ छोडेर जानुभयो, डक्टर विजय शाह भन्ने हुनुहुन्छ, अलिक गाह्रो भइरहेको छ, उहाँ एक्लै हुनुहुन्छ, अलिक गाह्रो।
क्याथल्याब फङ्सन छ मजाले।
क्याथल्याब त कार्डियोलोजी छ, डक्टर नवीन बालकृष्ण उहाँमा उहाँकहाँ छ साइकाट्रिस्ट चलिरहेको छ, एमएमसीदेखि लिएर उहाँ रेगुलर चलिरहेको हुन्छ।
ए
सिटिबिएसबाट पनि एकजना मात्रै हुन्छ, पहिला दुईजना हुन्थ्यो, यसपालि एकजना मात्रै।
स्कलरसिप के कि हाम्रै
होइन, उहाँ यहीँको साइकलको
हेर्नु न, उहाँ निमित्त हुँदाको यो होइन, एकदमै विवादित भएको त्यसरी त कसरी सकिन्छ भन्ने कुरा पनि त हो।
एकैछिन है, एकचोटि गर्नुहोस् न।
यो पत्र चाहिँ स्वास्थ्य मन्त्रालयको डस्टबिनमा नपुगोस्। यहाँ यो सिङ्गो धराने जनताहरूको भविष्य र सपना
कुनै पनि पत्र पुग्दैन।
बस्नु
छ। बिबिकेएस सुध्रिनुपर्छ अथवा सुधार्छौँ भनेर हामी लागेको अवस्था छ।
यत्तिकै बस्छु नि तपाईँ चाहिँ भनेको क्या।
यसमा 7वटा बुँदा सहितको मैले हजुरलाई ध्यान आकर्षण गरेको छु। यसलाई चाहिँ विशेष गरेर हजुरले अध्ययन गरेर चाहिँ सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। ल, किनभने अब हिजो मौखिक रूपमा केही कुरा अपडेट गराएँ अनि र अर्को कुरो उहाँ आफै यो धरानको हाम्रो यो घोपा सुधार अभियानमा घाम पानी जाडो गर्मी केही नभनिकन चाहिँ युवाहरूलाई जोडेर जुन तरिकाले उहाँ लागिराख्नु भएको थियो, आज उहाँ फेरि पुनः आफ्नो कर्मथलोमा आइपुग्नु भएको छ भनेपछि हिजो मौखिक रूपमा मैले केही कुराहरू राखेँ, तर विशेष गरेर हिजो चाहिँ अचानक भेट भयो, आउनु भएको छ भन्ने त थाहा थियो, तर अब तपाईँहरू आफ्नो चाहिँ अब नेतृत्वले दिएको जिम्मेवारीमा हिँडिराखेको अवस्थामा तपाईँ कहाँ हुनुहुन्छ ओट पर्खिनु भन्नु त मलाई चाहिँ त्यति बिग्रिरहेको थियो।
लामो समय भेट भएको थियो हिजो।
म काममा मैले डिस्टर्ब गर्नु हुँदैन भनेर मैले कसरी तपाईँलाई पनि मैले फोन गरिनँ, अहिले भाइहरूले भन्दाखेरि पो थाहा पाएर मैले एकपल्ट गरिहालेको। अनि त्यो भएकोले हिजो म यहाँ त्यही 5 वर्षको नानी हेर्न आउँदाखेरि चाहिँ डेन्टलबाट आउँदै हुनुहुन्छ भनेपछि चाहिँ अब यहीँ आउने भएपछि त म किन नभेट्ने भनेर गएर भेटेर आफ्नो कुराहरू राखेँ। तर विस्तृत कुराहरू धेरै यो घोपा सम्बन्धी र शान्ति सुरक्षादेखि लिएर होइन यो लागु औषधका कुराहरू धेरै छन् अहिले यो कोशीमा अहिले व्याप्त रूपमा छ, डरलाग्दो रूपमा चाहिँ दिनहुँ यो धरानदेखि लिएर इटरी, मोरङ, झापा यी वरपर चाहिँ यो ब्राउन सुगर नभेटाएको त दिनै छैन क्या, लागु औषध भारी मात्रामा भेटाएको त दिनै हुँदैन। त्यसले गर्दाखेरि यसमा गृह प्रशासकदेखि लिएर राज्य अलिकति चाहिँ स्ट्रङ हुन पर्यो, बलियो हुन पर्यो। नाकामा प्रहरीहरू चाहिँ थोरै मात्रामा सङ्ख्या चाहिँ नपुग मात्रामा चाहिँ अब त्यहाँ झडप भइहाल्यो भने बिचराहरूमा हातमा डन्डा हुन्छ, अरू केही पनि हुँदैन, अनि त्यही डन्डाले कुदाइ खाइरहेको अवस्था हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले विशेष गरेर यहाँ डकुमेन्टहरू मैले यहाँनिर चाहिँ एउटा बुँदागत रूपमा उहाँलाई पनि ध्यान आकर्षण गराउने, तपाईँलाई पनि ध्यान आकर्षण गराए स्वास्थ्य सम्बन्धी। र अर्को कुरा यही मिडिया मार्फतै मैले भन्न चाहन्छु हजुरकै अगाडि राखेर, बीपीकेएसको नेतृत्व चाहिँ कुनै किसिमको अबको उपरान्त हिजोको दिनमा कस्ता थिए हामी हिजोको पछाडि फर्केर हामी हेर्दैनौँ। अबको दिनमा आउने नेतृत्वको छवि चाहिँ धुमिलो धमिलो दाग लागेको हुनु भएन, क्लियर कट नेतृत्व हुनुपर्छ। तपाईँहरूले त्यो किसिमको नेतृत्व दिनु पर्यो, किनकि त्यो खालको नेतृत्व नभएकोले गर्दाखेरि आज घोपामा भएका अनेकौँ व्यथितिहरू छन्। र म इन्द्र सर एकैछिन आइदिनुहोस्, तपाईँलाई म एकदमै thank you भन्न चाहन्छु। यहाँ आउनु न, उहाँलाई म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको छोटो समयमा पनि उहाँले अहिले सबै
यता अलिक साइड छोडेर बस्नु त, साइड साइडमा बस्नु त, साइड साइडमा
यताबाट आउँछ, यताबाट, यताबाट, यताबाट।
म त अगाडि
यताबाट हिँड्नु न, बाटो देखाउने
यताबाट।
हजुर,
हो, यसरी हिँड्नु।
ए ए सरी।
हेलो, धरान यातायातसँगै आएको म।
स्पिड होइन, पहिला गर्दा हजुर।
दाइसँगै त हो।